यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहला मुख्य समाचार। पश्चिम बंगालमा विशेष मतदाता सूची गहन पुनरीक्षण संशोधन प्रक्रिया र न्यायिक छानबिन पूरा भएपछि राज्यको मतदाता नामावलीबाट झण्डै 90,83,000 मतदाताहरूको नाम काटिएको छ। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को पहिलो चरणको लागि मतदाता सूचीलाई फ्रीज गरिएको छ। पश्चिम बंगाल विधानसभा चुनावलाई ध्यानमा राख्दै प्रधानमन्त्री नरेन्द्र मोदी भोलि 9 अप्रेलको दिन आसनसोलमा एउटा ठूलो चुनावी जनसभालाई सम्बोधित गर्नुहुनेछ। पश्चिम बंगाल विधानसभा चुनावका लागि कंग्रेस पार्टीले पनि आफ्नो घोषणा पत्र जारी गरेको छ र वरिष्ठ कंग्रेस नेता जयराम रमेशले तृणमूल कंग्रेस र भारतीय जनता पार्टी एउटै सिक्काका दुई पाटा हुन् भनी बताएका छन्। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को पहिलो चरणका लागि मतदाता सूचीलाई मध्य रात्रिमा सोमबारको दिन फ्रीज गरिएको छ। मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले यसको जानकारी दिनुभएको हो। समय सीमापछि न्यायाधिकरणको आदेश अनुरूप सूचीमा नाम सामेल नगरिएका मानिसहरूले यस चरणमा मतदान गर्न पाउने छैनन्। यदि कुनै मतदाताको नाम न्यायाधिकरणको आदेशमा पछि जोडिन्छ भने उसले भविष्यको चुनावमा मतदान गर्न सक्नेछन्। निर्वाचन आयोग अनुसार पुनरीक्षण प्रक्रिया अन्तर्गत 60 लाख मतदाताहरूको नाम जाँच गरिसकिएको थियो, जसमध्ये 58 लाख मामिलालाई न्यायिक अधिकारीहरूले सुल्झाएका छन्। तथापि हटाइएका नामहरूको सठिक संख्या नबताउन सकिने अहिले र यो विचाराधीन रहेको पनि बताउनु भएको छ। यस हिसाबले लगभग 27 लाख मतदाताहरूको नाम सूचीबाट हट्ने सम्भावना प्रबल भएको पनि बताउनुभयो। प्रभावित मतदाताहरूलाई न्यायाधिकरणमा अपील गर्ने विकल्प दिएको भए पनि आम मानिसहरूका लागि न्यायाधिकरणले पूर्ण रूपले कहिलेदेखि काम शुरू गर्ने त्यसलाई लिएर अहिले पनि अनिश्चितता कायम छ। पश्चिम बंगालमा मतदाता सूची विशेष गहन पुनरीक्षण प्रक्रिया र न्यायिक जाँच पूरा भएपछि राज्यको मतदाता सूचीबाट 90,83,000 भन्दा बढ़ी मतदाताहरूको नाम काटिएको छ। चुनाव आयोगले जारी गरेको एक तथ्याङ्क अनुसार जम्मा मतदाता संख्याको लगभग 11.8% को नाम काटिएको छ। यद्यपि संशोधित अन्तिम मतदाता गणनाको औपचारिक घोषणा हुनु बाँकी नै छ। आयोगबाट उपलब्ध तथ्याङ्क अनुसार गत वर्ष अक्टोबरको अन्तसम्ममा राज्यमा जम्मा 7 करोड़ 66 लाख मतदाताहरूको नाम दर्ता गरिएको थियो। संशोधन प्रक्रिया शुरू भएपछि 28 फरवरीमा जारी गरिएको अन्तरिम तथ्याङ्कले संकेत गरेको छ, लगभग 63,66,000 नाम पहिले नै हटाइएको थियो, जसले गर्दा मतदाता गणना लगभग 7 करोड़ 4 लाखमा झरेको छ। यस मतदाता आधारभित्र 60,06,000 मतदाताहरूलाई न्यायिक जाँचको श्रेणीमा राखिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। पश्चिम बंगाल विधानसभा चुनावलाई ध्यानमा राख्दै प्रधानमन्त्री नरेन्द्र मोदीले 9 अप्रेलको दिन आसनसोलमा एउटा विशाल चुनावी जनसभालाई सम्बोधित गर्नुहुनेछ। पश्चिम वर्धमानका भाजपा जिल्ला अध्यक्ष देवतनु भट्टाचार्यले यसको जानकारी दिनुभएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीको र्यालीका लागि पार्टी कार्यकर्ताहरू र समर्थकहरूमा ठूलो उत्साह देखिएको छ। सार्वजनिक र्याली आसनसोलको पोलो ग्राउण्डमा आयोजित गरिनेछ। कार्यक्रममा 1 लाख भन्दा बढ़ी कार्यकर्ता र समर्थकहरू आउने सम्भावना छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आसनसोलमा 12 बजे आफ्नो सम्बोधन राख्नुहुने सम्भावना भाजपा जिल्ला अध्यक्षले बताएका छन्।
पश्चिम बंगाल विधानसभा चुनावका लागि आफ्नो घोषणा पत्र जारी गर्दै कंग्रेस पार्टीले नेहरूवादी मध्यम मार्गलाई राज्यका जनताको तेस्रो विकल्पको रूपमा प्रस्तुत गरेको छ। पार्टीका राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेले हिजो प्रदेश कंग्रेस मुख्यालयमा वरिष्ठ नेताहरूको उपस्थितिमा कंग्रेसको चुनावी घोषणा पत्र जारी गर्नुभयो। यस अवसरमा श्री खड्गेले स्पष्ट भन्नुभयो, विगत 20 वर्षमा पहिलो पटक कंग्रेस आफ्नै क्षमतामा पश्चिम बंगालमा चुनाव लडिरहेको छ। सत्तारूढ़ दल र मुख्य विपक्षी भाजपा दुवैमाथि कड़ा प्रहार गर्दै उहाँले भन्नुभयो, विगत 15 वर्षदेखि राज्यमा भ्रष्टाचार चरममा छ र यसमाथि नियन्त्रण गर्न सकिएको छैन। वरिष्ठ कंग्रेस नेता जयराम रमेश हिजो तृणमूल कंग्रेस र भाजपामाथि कड़ा हमला गरे। उहाँले दुवै दल एउटै सिक्काका दुई पाटा रहेको बताउनुभयो। पश्चिम बंगालका जनतालाई अब नयाँ विकल्पको खाँचो रहेको पनि उहाँले उल्लेख गर्नुभयो। चलचित्र अभिनेत्री तथा हिमाचल प्रदेशको मण्डीकी भाजपा सांसद कंगना रनौतले हिजो कोलकाताको प्रसिद्ध कालीघाट काली मन्दिरमा प्रार्थना गर्नुभयो तथा देवी कालीको आशीर्वाद लिनुभयो। 2026 को पश्चिम बंगाल विधानसभा चुनावको पृष्ठभूमिमा भएको उहाँको भ्रमणलाई धार्मिक र राजनीतिक दुवै दृष्टिकोणले महत्वपूर्ण मानिँदैछ। उहाँ पश्चिम बंगालमा विभिन्न ठाउँमा भाजपाका निम्ति चुनाव प्रचार गर्नुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आरोप लगाउनु भएको छ, राज्यमा विशेष गहन पुनरीक्षण प्रक्रिया पश्चात मतदाता सूचीबाट मतुवा र अल्पसंख्यक समुदायका मानिसहरूको नाम काटिएको छ। नदिया जिल्लाको चकदामा आयोजित चुनावी जनसभालाई सम्बोधित गर्दै उहाँले भन्नुभयो, तृणमूल कंग्रेस मानिसहरूको साथमा खड़ा छ, जसको नाम यस विशेष पुनरीक्षण अभियान पछि काटिएको छ। मुख्यमन्त्रीले दावी गर्नुभयो, यो कार्यवाही विशेष समुदायलाई लक्ष्य गरेर गरिएको हो, जसमा मतुवा, राजवंशी, अल्पसंख्यक समुदायका मानिसहरूको संख्या बढ़ी छ। उहाँले भन्नुभयो, उहाँको पहल पश्चात उच्चतम न्यायालयमा मामिला उठाइयो, जसको परिणाम स्वरूप विचाराधीन झण्डै 60 लाख मामिलाहरूमध्ये 32 लाखको नाम फेरि मतदाता सूचीमा जोड्न बाध्य हुनु पर्यो। यसबीच चुनाव आयोगको नवीनतम आँकड़ा अनुसार विशेष गहन पुनरीक्षण प्रक्रियापछि राज्यमा लगभग 91 लाख मतदाताहरूको नाम सूचीबाट काटिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले चुनाव आयोगमाथि पनि कटाक्ष गर्दै काटिएका नामहरूको निम्ति संघर्ष जारी राख्ने बताउनु भएको छ। पश्चिम एसियाली संकटबीच केन्द्र सरकारले हिजो जानकारी गरे अनुसार देशमा पेट्रोल, डिजल, एलपीजी र पीएनजीको आपूर्ति स्थिर छ र इन्धन स्टेशनहरूमा पर्याप्त स्टोक छ। गोर्खा जनपुस्तकालय खरसाङले डाक्टर मणिकुमार छेत्रीको निधनमा गहिरो शोक संवेदना व्यक्त गर्दै श्रद्धांजलि अर्पित गरेको छ। मुख्य समाचार एकचोटि फेरि। पश्चिम बंगालमा विशेष मतदाता सूची गहन पुनरीक्षण प्रक्रिया र न्यायिक जाँच पूरा भएपछि राज्यमा मतदाता नामावलीबाट झण्डै 90,83,000 मतदाताको नाम काटिएको छ। पश्चिम बंगाल विधानसभा चुनावलाई मध्यनजर राख्दै प्रधानमन्त्री नरेन्द्र मोदी भोलि आसनसोलमा 9 अप्रेलको दिन आसनसोलमा चुनावी जनसभालाई सम्बोधित गर्नुहुनेछ। पश्चिम बंगाल विधानसभा चुनावका लागि कंग्रेस पार्टीले आफ्नो घोषणा पत्र जारी गरेको छ। अहिलेलाई समाचार पूरा भयो। आगामी समाचार लिएर पुनः हामी उपस्थित हुनेछौं 10 बजी। सुन्दै गर्नुहोस् आकाशवाणी।